हेलो एभ्रिवान, नमस्ते। आज पनि म आएको छु धेरै लङ टाइमपछि, किन भन्दाखेरि म चाहिँ के भन्छ बिरामी भएको थिएँ कि, त्यही भएर ग्याप भयो। म जाँगर पनि चलेन भिडियोहरू बनाउन। सो आज चाहिँ हाम्रो डे अफ, आज फ्राइडे, त्यही भएर आज हाम्रो छुट्टी छ आज हाम्रो चाहिँ। सो त्यही भएर आज चाहिँ हामी, म चाहिँ नुहाइधुवाइ गरेर भ्याइसकेँ। आज चाहिँ हामीले के प्लान बनाएको छ भन्दाखेरि मम्मीले पठाउनु भएको थियो गाउँबाट पिठो, अनि त्यो पिठोसँग मासु र भात खाने, के भन्छ मासु ढेँडो क्या, मासु ढेँडो खाने हो। सो आज चाहिँ त्यसको भिडियो बनाउँदैछ हामी। अनि म चाहिँ नुहाएर आइसकेँ, अनि दिदीहरूलाई चाहिँ पखाला जानु भएको थियो, अनि दिदीहरू गएर नि आउनु भइसक्यो। अनि यता काटकुट गर्दैछ, अनि यता मासु केलाएर पखालेर ल्याइसक्यो, दिदीले नि यता काट्दै हुनुहुन्छ। अनि सो म चाहिँ नुहाएर आएर फ्रेस भएर बसिरहेको छु, बोलिरहेको छु यहाँ टक्क टक्क। के भन्छ आज हामीले कसरी पकाउँछौँ अनि खाने पनि देखाउनेछु तपाईँहरूलाई। सो गाइस, यता चाहिँ यहाँ दिदीले काट्दै हुनुहुन्छ होइन, दिदी यता यहाँ टमाटर काट्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ के भन्छ मसलाहरू पिन्दैछु। के भन्छ यो अदुवा, लसुन अनि खोर्सानी हो यो चाहिँ। अनि यो चिकन, अनि यो चिकन बनाउने कटुलाएर बसिरहेको छ कि फेरि। आयो, अनि यो दुईजना यता, एकजना दिदी चाहिँ भोक लागेर गम गम खानु भएको छ, एकजना फोन चलाएर बसिरहनु भएको छ। सो अब हामी चाहिँ लगभग रेडी भइसक्यो किचन जाने, के भन्छ किचन जाने सामग्रीहरू सबै रेडी बनाइसक्यो हामीलाई चाहिने जति। सो त्यही भएर म चाहिँ यहाँ यसरी ठोक्दै बसिरहेको छु।
अझ मिलाई मिलाई लमुको अगाडि प्याप, अझ मिलाई मिलाई पो क्या काटै बुझ्नु। तेरो मात्रै देखाइराख्नु भन, तेरो मात्रै देखाइराख्नु।
यसरी काम गर्दैछ भनेर समथिङ
त्यो बोल्दै गर्नु न, म हेराउँछु मात्रै के। यो पनि राख अगाडि। यहाँ
यो हाम्रो चिकन हो, अनि यो चाहिँ चिकनमा हाल्ने परिकार मसला। आयो, अनि यता कराई छोड्दैन कि फेरि, हाम्रो कराई यत्रो ठुलो छ, कराई देखाउ गाइस।
कराई हो,
कराई हो। अनि के भन्छ ढेँडो मस्काउने चाहिँ के भन्छ
त्यहाँ त छैन होला।
ढेँडो मस्काउने चाहिँ हामी त अब के मस्काउँछ, अब हामी डेक्चीमा मस्काउँछ कि डेक्चीमा बनाउँछ के बनाउनु थाहा छैन।
यसमा
सो गाइस ढेँडो चाहिँ यसमा बनाउँछौँ हामी, हाम्रो भाँडा छैन काठको,
काठको छैन
छ, त्यही हो।
ढेँडो चाहिँ पकाउने के मान्छे?
चिकन बनाउन लगाएको, चिकन बनाउन लगाएको नेपालबाट पछि ल्याएर
अनि चिकन
पाएको छ, यहाँ पाइहाल्यो। गर्मी ढेँडो नि गर्मी जाडो हुन्छ, गाउँघरमा के गर्छन्?
आजभोलि त कस्तो राम्रो हरियो सबै यो राधिका दिदीले लान आयो होला है दिदी। सिमीहरू क्या कस्तो राम्रो, हरियो फर्सीको मुन्टाहरू कति राम्रो होला।
सो गाइज म चाहिँ किचनमा आइसकेँ होइन, अनि यता दिदीले नि अनि साग पकाउँदै हुनुहुन्छ, यता नि मासु तार्दैछ, अनि यता चाहिँ अनि ग्रेभीको लागि, अनि यहाँ चाहिँ खाना यता पनि छ आज हाम्रो। यो चाहिँ उसको लागि के भन्छ ढेँडोको लागि गाइज स्पेसल आज भिडियो पनि ढेँडोको हो होइन, सो ढेँडोको लागि चाहिँ त्यही हो। अनि हाम्रो किचन चाहिँ यस्तो छ, के गर्नु, this is my vlog, यो भ्लग हो, मेरो भ्लग हो दिदी, स्वागत छ तपाईँलाई, हाई गरिदिनुहोस्। हाम्रो यहाँको के भन्छ कम्पनीको के भन्छ किचन चाहिँ यस्तै छ है गाइस, माइन्ड नगर्नु होला, विदेशमा सबै भनेको जस्तो हुँदैन। सो यस्तै छ हाम्रो चाहिँ, जस्तो भए पनि चित्त बुझाउनु पर्छ। यो चाहिँ चिकनमा हाल्ने ग्रेभी हो, हामी चाहिँ छुट्टै छुट्टै बनाइरहेको छौँ, किन भन्दाखेरि यहाँको मासु पुरै के भन्छ आइस हुन्छ कि होइन, त्यही भएर हामीले चाहिँ पहिला यसलाई मजाले मजाले फ्राई गरेर यसको सबै पानीहरू निकालेर पुरै ड्राई बनाएर मात्रै बनाउँछ कि गाइज। अनि म यता प्यातर प्यातर बोलिरहेको छु। अनि आयो एउटा, यही हो मेरो दुश्मन चाहिँ फेरि।
दुश्मन।
जतिखेर पनि मसँग फाइट गर्छ होइन, दुश्मन भनेको चाहिँ हो कि फेरि दुश्मन पनि हो अनि प्लस अनि दोस्त पनि हो, मेरो साथी पनि हो।
कुकुरको मासु देखाउ उता।
त्यो हाम्रो मासु होइन, त्यो हाम्रो मासु होइन, हाम्रो के खाने टोलीहरू, ढेँडो खाने टोली, चिकन ढेँडो खाने टोलीहरू। हाई गरिदिनु भाइ। यस्तो हाम्रो चिकन खाने टोलीहरू यस्तो छ। Chicken roast, this is a roast. So guys, दिदीले चाहिँ अब ढेँडो बनाउन सुरु गर्नु भएको छ। पुरै दिदी बिचरा पसिना पसिना हुनु भइसक्यो। अनि यत्रो तरकारी पकाउँदा ढेँडो पकाउँदा होइन, अनि दिदी चाहिँ ढेँडो बनाउँदै हुनुहुन्छ। हेर्नु न, पिठो धेरै भयो कि के भन्छ होइन, पानी धेरै भएको कि भरि भएर यस्तो भएको छ गाइस। अनि चिकन गइ त हो है।
चिकन चाहिँ रोस्ट भइसक्यो। अब यहाँ ग्रेभी छ होइन, अनि ग्रेभीमा हाल्ने, अनि त्यसपछि साग हाल्ने।
ल त ल बनाऊँ त, हामी गर्दैनौँ त। किन पुष्पा त बाहिर छैन हो,
यो धोएर ल्याउँछु ल।
किन धुने हो र त्यो? यता के भन्छ चिकन, के भन्छ सरी, यहाँ चाहिँ ढेँडो, अनि यहाँ चाहिँ अब ग्रेभी रेडी भइसक्यो, अनि यहाँ चिकन पनि रेडी भइसक्यो। अनि यो साग हाल्ने हो मजाले होइन, ग्रेभी बनाएर मिठो बनाएर खाने हो हामी चाहिँ यहाँ।
पिठो पुग्छ होला दिदी, पिठो पुग्छ।
म सोचेको र नि यो हाम्रो फेरि यहाँको जस्तो हुन्न क्या, हाम्रो नेपालको चाहिँ अलिकति ऊ हुन्छ क्या।
रोस्ट हुँदैछ यहाँ। रोस्ट त भइसक्यो, अब यो ग्रेभी बन्नमा लागेको।
अनि यता चाहिँ ढेँडो रेडी हुँदैछ हाम्रो ढेँडो, नेपाली ढेँडो, पिठो पनि नेपाली हो। यो चाहिँ हाम्रो मम्मीको कोसेली ढेँडो।
पिठो कम भयो।
पिठो छ पिनमा, पिठो छ, पिठो धेर हुन्छ।
सो दिदीले चाहिँ यहाँ के भन्छ अरे खाना ढेँडो भाग लगाउँदै हुनुहुन्छ। यहाँ हेर्नु, मासु पनि एक एक पिस गरेर पुरै हिसाब गरेर हालिराख्नु भएको छ। त्यो अब चाहिँ हामी खान सुरु गर्छौँ गाइज। यो चाहिँ के भन्छ अरे, हल्का धेरै झोल भएछ जस्तो छ है, तर पनि के छ ल,
ढिलोसँग त झोल त खाने होला नि दिदी।
त्यो पनि हो, त्यो पनि हो होइन।
तिनीहरूलाई
आमामामा, यत्रो ढेँडो त कसरी खानु?
यता यतो पिसाहरू देख्ला है, सेतो कालो।
दिएकोस् न,
यत्रो धेरै मैले खान्छु दिदी।
सेतो मकैको हो क्या।
खान्छौ?
हो गाइज, यहाँ हेर्नु न कति सेतो के फेरि हाम्रो यो मकैको ढेँडो होइन। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक लोकल पिठो हो, अस्ति नेपालबाट आएको थियो। अब हामी चाहिँ गम्ती गम खानेछ। यतातिर दिदीहरूले दम्की दन्काउँदै हुनुहुन्छ, गम्ती गम खाइरहनु भएको छ।
हुन्छ।
अनि यता पनि म पनि सुरु गर्छु, म पनि खानेछु अब।
अनि तर कोदोको जस्तो त नहुन्छ यो।
कस्तो दामी मिठो हुन्छ हो।
मेरो चाहिँ फर्स्ट टाइम हो क्या।
हो
हप्तामा 2 दिनकै पैसामा गएर बस्नुभयो। आइतबार
से हाई, कस्तो फिलिङ्स भइरहेछ फर्स्ट टाइमको ढेँडोको?
के हो के हो यो त?
के हो के हो रे, यसले फर्स्ट टाइम खाएको रे गाइस, यसले चाहिँ फर्स्ट टाइम खाएको रे, त्यही भएर त्यसलाई पनि केही पनि फिलिङ्स आएन रे। मलाई चाहिँ के भन्छ अरे, 1.5 वर्षपछि खाएर होला मिठो भइरहेछ। सो मिठो नै छ, मिठो भएर मिठो मिठो खाइरहेछ आज हामी ढेँडो ढेँडो।
यो चिकन चाहिँ कसले निकालेको?
बोका
नाना पनि कति साह्रो है।
के गर्न निकाल्यो यो? यतिकै खान?
मनमा परेको होला नि त बनाएको हो, त्यही भएर
अघि त्यही भएर भाग्यो कि यो मान्छे।
उस गरे होला।
मलाई त्यही भएर पकाउनु मन लाग्दैन नि।
आयो भने घरबाट बनाएको थिएँ दिदी।
म बोल्नै नपाउने हो क्या, तिमीहरू त बोल्नु टाइम दिएको छैन। म ग्रेभी बनाएर माथि आएको बोल्नलाई, भात हेरै भनेर, भात त डढेको छ, डल्लो लागेको छ, सिटी लाग्दैन भनेर।
बाहिर खोज्छु, मान्छे त छैन।
दुई तिनचोटि बनाएँ, थिएन रहेछ क्या।
म माथि बुवाले पनि लिएर आउँछु, ग्रेभी बनाइहाल्यो भने ग्रेभी बनाइसकेको।
कसले भनेको मलाई त भनेन।
माथि आएर बहिनीसँग कुरा गर्दैछु।
हेलो गाइज, हामी चाहिँ खाना खाएर भ्याइसकेको छु। सो खाना खाँदा खाँदा चाहिँ मलाई के भयो के भयो थाहै भएन क्या। यत्तिकै खाना खाँदा खाँदा मलाई कस्तो बमिट आएको जस्तो, रुङ्गाटा लागेको जस्तो भयो होइन। अनि त्यसपछि झ्याप्प टाउको पनि समायो, यस्तो बमिट हाल्न लाग्दै थियो, मिठो भयो खाना खाँदा भन्छु कि यस्तो गाह्रो भइदिरहेको क्या। अनि म त केही गर्नु सकिनँ, मेरो भिडियो पनि बनाउनु सकेन। त्यही भएर म हतार हतार खाना थोरै खाएर अनि म चाहिँ हात मात्रै धोएर म बमिट गर्छु कि भनेर बाथरुममा पनि गएर बसेँ कि एकछिन म, त्यही पनि बमिट गर्न सकेन। ल अब त म हुँदैन, म सक्दिनँ भनेर म चाहिँ आएर झ्याप्प सुतेँ कि। झ्याप्प सुतेर अनि भर्खर बिउज्यो। सो त्यही भएर भर्खर बिउज्दाखेरि 3 बजिसकेको छ गाइजहरू। अनि दिदीहरूले चाहिँ अनि मेरो पनि लुगा उठाएर ल्याउनु भएछ। अनि यत्रो भर्खर भइरहेछ मेरो बेडमा चाहिँ। हेर्नु गाइज, म सुतेर भर्खर उठेको, उठेर अनि मुख धोएर आएको। अनि दिदीहरू यहाँ बेलुकाको लागि पनि फेरि तयारी गर्नु भइसक्यो, बेलुका खानाको लागि, खाना पकाउनको लागि। अनि एकजना सुतिरहनु भएको छ। सो त्यही हो, यस्तै हो, रोगीको जिन्दगी भने जस्तै। मलाई चाहिँ स्पेसल छ, मलाई रुगा छोड्दैन, रुगा हो कि पिनास हो कि हो थाहा छैन। यत्तिकै अहिले पनि नाक बन्द भइरहेको छ, कस्तो आवाज अर्कै आइरहेछ। सो त्यही हो, भिडियो छोटो छ, कस्तो भयो अब राम्रो चाहिँ बनाउनु पाएन। सो त्यही हो, जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। आज भिडियो चाहिँ राम्रो बनाउन पाएन किनभने म आफै बिरामी भइदिएँ एक्कासी। सो त्यही भएर छोटो मिठो हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। पक्कै पनि बिर्सिनु भएको छैन होला नबिनालाई। सो फेरि फेरि माया गरिदिनु, हेरिदिनु होला। अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ त्यति राम्रो बनेन भनौँ, मलाई नि खासै भिडियो वाउ देख्न लागेन जस्तो भयो। किन भन्दाखेरि बिरामी ऊ भइसकेपछि आफै ऊ भयो क्या, हल्का आफै नै भिडियो बनाउँदा बनाउँदै त्यो एक्कासी कस्तो हो भने अब मुडै अफ भएर कि मेरो। त्यही हो, जस्तो भए पनि माया गरिदिनु होला, हेरिदिनु होला, नबिना अफिसियललाई सब्सक्राइब गरिदिनु होला, यही माया गरिदिनु होला। बाई बाई एभ्रिवान। आजको भिडियो चाहिँ यति नै स्पेसल। Thank you so much mummy. मम्मीले पठाउनु भएको नेपालबाट पिठो चाहिँ, मम्मी चाहिँ पिठो गुन्द्रुक अनि के भन्छ सिकेपीहरू के के बनाउनु पठाउनु भएको थियो। सो त्यो चाहिँ आधा उधी खाइसक्यो, हामीले भिडियो बनाएको थिएँ मैले, धेरै ग्याप बसेँ म, किन भन्दाखेरि बिरामी पनि थिएँ म। त्यही भएर thank you so much mummy, I miss you so much mummy. आज चाहिँ त्यही हो, मम्मीलाई मिस गरेको छु मैले आज मम्मीले पठाएको के भन्छ पिठोको भात खाएर। त्यही हो, सबैजनालाई bye bye, miss you family सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई पनि सबैजनालाई पनि बाई बाई एभ्रिवान।